अब चाहिँ हामी यहाँ खाना खाने ठाउँबाट निस्किदिएको।
हँसिलो मुख नि अब।
अब चाहिँ गौरीशङ्कर भएर माथि जिरो निस्किने, अन्त हाम्रो भ्लगको एन्ड पनि त्यतातिरै गर्नु सोचेको छौँ हामीले। लु है हिँडेँ। अब चाहिँ मेरो हात चाहिँ हेभी दुख्दैछ, अब गिटार बजाउनु पनि सक्छु कि सक्दिनँ। यहाँनिर लागिरहेको छ यतापट्टि।
दा अब चिने चिने।
चिन्यौ? यहाँसम्म चाहिँ आएको रहेछौ तिमी
हजुर, यताको उयो छ नि, उयो तिनकुटे।
तिनखुटे। अब यो देख्नु सक्नुहुँदैछ यो ब्रिज, यो चाहिँ एकदमै ब्रिटिसको समयदेखिको, अब अहिलेको त्यो नयाँ नयाँ इनोग्रेटेड भएको ब्रिजहरूभन्दा पनि बलियो ब्रिज भनौँ न, अहिलेदेखिको हो यो ब्रिज। अन्त आम्बो
यस्तो होइन हौ, सुन्दा चाहिँ मैले क्या 19 होइन 14 या 16 त्यस्तै सुनेको थियो यस त्यो टाइमको।
यो चाहिँ 1916 हुनुपर्ने मेरो विचारमा। तर यहाँ जो चाहिँ अब गौरीशङ्करमा जो बसिरहनु भएको अब उयोहरू छ होइन, रेसिडेन्टहरू, उनीहरूलाई चाहिँ एकदमै पक्का याद हुनुपर्ने यो कहिले बनिएको भनेर।
तिनकुटे चाहिँ अहिले यस्तो भयो त
हामी चाहिँ अब यहाँ बजारको भयो, हाम्रो गाउँको नयाँ बजारको, यता गौरीशङ्करको एरियाको, मन्टिभिट डुमाराम साइडको चाहिँ हामी खोला खेल्नु चाहिँ यतापट्टि आउँथ्यौँ।
मन्टिभिट होइन सबै जग्गा तिनकुटे
अन्त सानो दह छ त्यहाँ चाहिँ, तिनखुटे भन्छ हामी चाहिँ त्यो दहलाई। सायद अब तपाईँहरूलाई उहाँ माथिबाट देखाउन सक्छौँ भन्ने प्रयास गर्छौँ।
अहिले चाहिँ यस्तो भएछ है। यो चाहिँ यो उसले चिन्छ क्या, यो बरको रुख
यो बरको रुखले चिन्छ हो। यो नानीहरू यी मन्टिभिटको भाइहरू रहेछ, यिनीहरू खोला खेल्नु आएको रहेछ। म त्यही त जाँदैछु यो बाटो खोला देखाउनुको लागि। पहिला चाहिँ यहाँनिर दह थियो है, अहिले चाहिँ पुरै सुकेछ। माया लाग्यो देखेर। यहाँ चाहिँ हामी तिनखुटे भन्थ्यौँ। यो ढुङ्गाको त्यहाँसम्म हुन्थ्यो पानी हो, यो डल्लै पुरा राउन्ड थियो। अहिले चाहिँ पुरै एकदमै हरेस लाग्दो भएछ। हामी चाहिँ अब यहीँ सिकेको पौडी खेल्नु, तर अहिले चाहिँ अब हरेस लाग्दो भएछ खोला पनि। सायद यो अब बर्खाको समय पनि त्यस्तो नभएर होला है, सुरु सुरु भर्खर पानी पर्नु थालेको छ। बर्खाको समयमा चाहिँ अलिक ठुलो हुन्छ यो खोला, र पनि मलाई यो खोला चाहिँ मजाले अब त्यो पौडी चाहिँ अब रिभाइभ हुन्छ जस्तो चाहिँ लागेन यहाँको अवस्था देख्दा। जे होस्, आज धेरै वर्ष बाद देख्न पाइयो। ल अब चाहिँ हामी गौरीशङ्करतिर लागिराखेको छौँ। तिनकुटे देखेँ नि त, माया लाग्दो भएछ नि हौ। खिचेँ मैले कि माया लाग्दो लाग्दैन, दुःख लाग्दैन। हामीले त्यहीँ पौडी खेल्नु सिकेको नि त दा,
हुनु चाहिँ हो है, तर पुराले मिस गर्छ यो ठाउँ चाहिँ अब क्या, अब आउनै छोड्यो।
हो कि भन्नु त दा? हो नि दा। लट्ठी पनि राखिदिउँ ल, अब पर्दैन, अब कतै विसर्जन गरिदिउँ, उहाँ रुखतिर राखिदिउँ। राख्दैनौ यो लट्ठी चाहिँ?
यो चाहिँ अब भनौँ भने है, thank you हाम्रो दिपराज दालाई दिनुभएकोमा। अगर भिडियो हेर्छ भने चाहिँ होइन, यसको लागि भए पनि हेर्नु पऱ्यो। अब तपाईँले thank you सुन्नुको लागि भए पनि।
हात दुख्यो मेरो चाहिँ पुरा।
जिमतिर जान्थेँ कि जिममा अब मैले जोइन चाहिँ गरेँ किन कसैसँग
हिँडिरहेको छ हामी गौरीशङ्करतर्फ जाँदैछौँ अहिले।
यसमा भार दिनु क्या, डर लाग्दो रहेछ।
हामी चाहिँ अहिले यो गौरीशङ्करको उकालो, गौरीशङ्कर पुग्ने उकालो खोलाबाट चढिरहेको छौँ। र यो जङ्गलहरू चाहिँ हामी सानोमा आउने गर्थ्यौँ, अनि हाम्रो गाउँ पनि देख्न थाल्यो अब चाहिँ यो टावरकै राइट ह्यान्ड साइडमा। यतापट्टि बजार
टाइम पनि यो त ओभर छ त।
दामी है। गौरीशङ्करको एन्ट्रीतिर लागिरहेको छौँ। गौरीशङ्कर आइपुगिसक्यो।
यता हाम्रो शुभम भाइहरूको घर हो, मेरो साथीको घर योगेशको आइपुगिसकेको छौँ हामी। लु अब चाहिँ हामी गौरीशङ्करको मोटरेबल रोड आइपुगिसक्यौँ। अहिले चाहिँ ठिक्कै हामी साथीहरूको पट्टिबाट होइन, शुभम भाइहरूको घरहरू भएर साथीको घर भएर हामी अहिले जिरोपट्टि लागिरहेको छौँ हामी। देख्न सक्नुहुनेछ यहाँ गौरीशङ्करको कम्युनिटी हल। यो कम्युनिटी हलमा चाहिँ प्रोग्राम गर्नु म आएको पहिला। अब तपाईँहरूलाई हामी जहाँ पुगेको थियौँ अहिले जहाँ पुगेर आएको त्योपट्टि चाहिँ देखाउने कोसिस गरिरहेको छु। यो तल देख्दै गरेको तपाईँले थापाथली हो, त्यो गाउँहरू देख्दै गरेको तलनिरको है भाइ। अब त्यो जङ्गल त ए त्यो घरहरू माथिपट्टि देख्दै थियो है, भनेपछि हामी निकै तल जङ्गल भएर यो जङ्गलहरू डल्लै भएर है।
हजुर माथि देख्दैछ, आजको जर्नी हाम्रो कस्तो थियो अब यहाँबाट भनिदिनु।
अँ भनिदेऊ न।
अब त्यो आजको जर्नी चाहिँ हाम्रो TV tower
अँ TV tower exact.
exactly TV टावरको त्यो पछाडिबाट टक्कै यस्तो आयो हामी त्यो होइन।
अँ
त्यो बिचमा त्यो एउटा सानो बढी रिज जस्तो देख्दैछ नि क्या, त्यो ओह्रालो झरेर चाहिँ हामी अन्त त्यहाँनिर एउटा सानो बढी त्यो सेड जस्तो छ त्यहाँ आइपुग्यो।
अँ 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 अँ
त्यहाँबाट चाहिँ हामी त्यो ओह्रालो जुन चाहिँ त्यो डिल छ, ढिपे भनौँ डिल, अब त्यो डिलै डिल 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 आइकन त्यो जुन चाहिँ फर्स्टको यस्तो फ्ल्याट भएको छ नि त्यसको चाहिँ उता पछाडि पस्यो हामी होइन।
अँ डिलै हो नि। अँ
त्यो पछाडि पसेर चाहिँ हामी उता उता मुनि मुनि अब त्यो चाहिँ यहाँबाट देखेको छैन अहिले हो। अन्तखेरि ऊ पर त्यो बाटो देख्दैछ नि, त्यो बाटो चाहिँ हामी झन्डै छेउमै थिएँ, तर खोलाले हामीलाई उयस गरेको थियो होइन।
अँ परको छेउमै थियो, छेउमै थियो। अँ
तर त्यो अब खोप्चोमा चाहिँ त्यहाँ थियो होइन। त्योबाट ओह्रालो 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 गएर चाहिँ हामी यो थापाथलीहरू चाहिँ अब ती छेउमै देख्दै थियो हामीले माथिपट्टि, त्यो पनि अब छेउमै त्यति गर्दा जानु सक्नु। त्यहाँबाट बोलाएको भए हामीले त्यहाँ त्यो गाउँकोले हो पनि भन्थ्यो होला होइन।
अँ त्यहाँबाट बोलाएको भए
अन्त त्यहाँ मागेको होइन माथि ताजमा कफी अर्डर गरेको।
ताजबाट कफी ल्याइदिएको हामीलाई है, thank you बिच्चामा भनेको। त्यहाँदेखिको टक्क यो उकालो आयो आयो होइन, यो बाटोहरू आएको हामी त्यो मुनि देख्दै गरेको। अन्त आज चाहिँ हामी 12 किलोमिटर हिँडेछु एप्रोक्सिमेटली चाहिँ 12 किलोमिटर होइन। अघि यसो हेर्दाखेरि चाहिँ 12.6.2 भइरहेको थियो होइन। अन्त त्यति चाहिँ हिँडेछु हामी, अझै पनि हिँड्दैछु, सकेको छैन हाम्रो। सो अब चाहिँ हामी मेन रोड निस्के।
हामी चाहिँ अब यो गाडीहरू जाँदै गरेको चाहिँ सिलगढीपट्टि जाँदैछ अहिले, त्यतापट्टि निस्किरहेको छौँ। सो अहिले चाहिँ हामी
ओ गाडी रोकेको, गाडी रोकेको
अब यो सर्टकट आकाश भाइ उभिराखेको छ, यो बाटो जानेछ। अब चाहिँ हाम्रो ट्रेकर्सहरू फेरि सर्टकट यस्तो यस्तो बाटो खालि मन पराउँछ हाम्रो केटाहरूले,
राम्रो बाटो त
राम्रो बाटो पस्दैन।
गलेर पो हुन्छ यस्तो सडकहरू देख्यो भने है।
सर्ट
क्यामेरा त निकालेन त तिमीले अमन,
मरले अल्छी गरे आज,
अल्छी गरे नि।
हात चाहिँ हेब्बी दुख्दैछ, स्ट्यान्ड पनि पक्रिनु साह्रो परिरहेको छ। अब चाहिँ हामी यो एकछिन बिसायौँ हामी। अब यहाँबाट चाहिँ हामी अब निस्केको अब चाहिँ जिरोतर्फ।
टाइमको उयस होला है।
अँ
विजय
ग्राउन्ड पनि आइपुग्यो अब चाहिँ।
फेरि ए रेकर्ड पनि हुँदै रहेछ हो।
के अरे
माथि माथि आकाश छ हो, मुनि मुनि चाहिँ हामी छौँ।
ऊपर ऊपर आकाश है, नीचे नीचे हम लोग है,
हामी आकाश आकाश यो आकाश होइन, यो आकाश हो।
हाम्रो आकाश। फाइनली हामी गौरीशङ्कर टी स्टेट पसेर पनि गौरीशङ्करको ग्राउन्ड माथि आइपुगिसक्यौँ।
यो चाहिँ थाहा छ होला है तिमीलाई
त्यो नाम चाहिँ थाहा छैन।
के हो नाम चाहिँ?
यो
अनि यसको मसला फेरि भिन्दै हुन्छ, भोटेपानको मसला।
होइन?
अँ
हामीले खाँदै छैनौँ र त अहिले यस्तो फिट छु त होइन।
हाम्रो केटाहरूको प्लान फेरि चेन्ज भयो।
फेरि ब्याक रिवाइन्ड।
हामी
अहिले फेरि यहाँ बाटोमा चिया खाएर जानुहोस् है, तपाईँ एकछिन चिया खाइदिनुहोस् भन्छ।
बाटो छुनु आँटेको मैले।
बाटो, यो सिलगढी जाने बाटो, अनि हामी चाहिँ यो बाटै बाटो नगएर फेरि जङ्गलतर्फ जाँदैछौँ।
त्यताबाट किन नगएको भन त म त्यताबाट त्यहाँ भेट्यो भने चिया खाइदिएर जानुहोस् न दाजु भनेर होला हौ।
किन अटोग्राफ है?
ए
यो हो गौरीशङ्कर टी स्टेटको ग्राउन्ड चाहिँ। यहाँ 5 साइड हुन्छ गोली, यहाँ सानोहरूको पनि हुन्छ है, अन्डर 14 ओपन 12 पनि हुन्छ यता।
हुँदैछ होला फाइनल कति तारिक भन ल मलाई।
सो हामी फेरि मोटरेबल रोड चाहिँ त्यति हिँड्दैनौँ, अनि हामी जङ्गलकै बाटो जानेछौँ फेरि।
केटाहरूको कुरा पनि कस्तो हुँदैन, एक जग्गा चाहिँ वेस्ट भएको छ। अझै नघुम्दैछ हामीलाई।
काम गरेन नि ल। अन्त
जय भोलेनाथ।
भोले बाबा
भोले बाबा मन्दिर हो,
मन्दिर छ नि।
ए ल हो।
अब चाहिँ ठिक्कै तपाईँको जिरोकै ठिक्कै मुनिपट्टि छु हामी, अनि हिँडिरहेको छ हाम्रो ट्रेकर्सहरू। देख्न सक्नुहुनेछ हामी उयो तल्लोको बाटो भएर आएको, यो गौरीशङ्कर उकालो। ठिक्कै अब चाहिँ हामी जिरो निस्किसक्यौँ।
अहिले चाहिँ
सो यो चाहिँ जिरो पोइन्ट हो। यो साइडबाट सिलगढी, यो साइडबाट खरसाङ।
फाइनली हामीलाई बिदा आइपुगेको छ कि।
हाम्रो आजको फिनिसिङ पोइन्ट चाहिँ यहीँ जिरोमै थियो। सो हाम्रो मर्निङदेखिको हेर्नु भइदियो होला है। र अहिले कति बज्यो?
2 22।
2:22 भएछ। यताउता भुलिँदै गर्दै है, बिहान 6:30 हिँडेको हामी, अन्त अहिले चाहिँ 2:22 भएछ। यता भुलिँदै ओर्दै गर्दाखेरि हामीले आज राम्रो राम्रो जग्गाहरू एक्सप्लोर गर्नु पायौँ आफ्नै ठाउँमा। सो यो भ्लगलाई जसले लास्टसम्म हेरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद। हामीलाई अझै सपोर्ट गरिदिनुहोस् हाम्रो च्यानललाई। So see you guys.
Bye bye है।
Bye, thank you for watching.